इतिहास बुझेर देश विकासमा लाग्न युवा पंक्तिलाई मुख्यमन्त्री कडेलको आग्रह, नकारात्मक टिप्पणी गर्ने बानी सुधार गर्नुपर्ने सुझाव। कर्णालीमा वित्तीय साक्षरताको अवस्था कमजोर, डिजिटल सेवा प्रवाहमा न्यूनता, कर्णालीमा मात्रै 61 अर्ब कर्जा लगानी भएको जिकिर। जनप्रतिनिधि रिक्त रहेको क्षेत्रमा उपचुनावका लागि तयारी, आवश्यक सहजीकरणका लागि सरकारको तर्फबाट सहयोग हुने प्रधानमन्त्री ओलीको भनाई। प्लास्टिक भन्दा सिसाका बोतलमा माइक्रोप्लास्टिक बढी भेटिएको एक अध्ययनको दावी, आश्चर्यजनक नतिजाको भविष्यमा थप अनुसन्धान हुने अपेक्षा। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि स्कटल्याण्डलाई नेपाल 34 रनले पराजित। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा केशर पुन मगरको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएम फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। आज मिति 2082 साल असार 7 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 जुन 21 तारिक असार कृष्ण दशमी तिथि योगिनी एकादशी व्रत। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कडेलले युवाले इतिहासको संघर्षलाई बुझ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। कर्णाली प्रदेश स्तरीय युवा उद्यमको प्रवर्धन सम्मेलनको उद्घाटन सत्रमा बोल्दै मुख्यमन्त्री कडेलले यस्तो बताउनु भएको हो। इतिहासको सही तरिकाले मूल्याङ्कन गरेर मात्र यो अनुकूलता र अवसर प्राप्त परिवेशमा देश विकासमा टेवा पुग्नेछ। उहाँले नकारात्मक टिप्पणी गर्ने बानी सुधार गर्नुपर्ने बताउनुभयो। सम्मेलनमा कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, पूर्व मन्त्री बिन्दमान विष्टले युवालाई रोजगार केन्द्रित गर्ने योजना छनौटमा सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। कर्णाली प्रदेशमा वित्तीय साक्षरता अवस्था कमजोर रहेको पाइएको छ। कर्णाली फाउन्डेसनले आयोजना गरेको कर्णाली प्रदेश स्तरीय वित्तीय साक्षरता र वित्तीय समावेशीकरण विषय कार्यशालामा बैंकमा खाता खोल्नेदेखि बचत गर्ने, मोबाइल बैंकिङ गर्ने लगायतका सेवा सुविधा लिन कर्णालीवासी निकै पछि रहेको जानकारी दिइएको छ। कर्णालीमा क वर्गका बैंक सहित 507वटा वित्तीय संस्था रहेका छन्। बैंक्स एसोसिएसन कर्णाली प्रदेशका उपाध्यक्ष दिवाकर जोशीले 7 प्रदेशमध्ये बैंकमा खाता खोल्नेमा कर्णाली छैटौं स्थानमा रहेको बताउनुभयो। कर्णालीमा एटीएम कार्ड प्रयोग गर्नेको संख्या पनि 3,37,000 रहेको छ, जसमध्ये सक्रिय 2,40,000 रहेका छन्। क्रेडिट कार्ड प्रयोग गर्नेको संख्या केवल 4,000 मात्रै रहेको छ। त्यसैगरी कोभिडपछि कर्णालीमा मोबाइल ब्याङ्किङको कारोबार पनि बढेको छ। मोबाइल ब्याङ्किङ गर्नेको संख्या 8,70,000 रहेकोमा 5,62,000 सक्रिय रहेको एसोसिएसनका कर्णाली प्रदेशका उपाध्यक्ष जोशीले बताउनुभयो। त्यस्तै इन्टरनेट ब्याङ्किङ गर्ने 24,000 मध्ये 18,000 सक्रिय रहेका छन् भने डलर कार्ड प्रयोग गर्ने 723 रहेका छन्। कर्णालीका 10 जिल्ला मध्ये प्रदेश राजधानी सुर्खेतमा बढी कारोबार हुने गरेको छ भने मुगु, डोल्पा र हुम्लामा कारोबार कम हुने गरेको पाइएको छ। खाता खोल्नेमा सुर्खेतमा सबैभन्दा धेरै र सबैभन्दा कम रुकुम पश्चिममा रहेको पाइएको छ। उहाँले गत वर्ष कर्णालीमा 35 अर्ब रुपैयाँ बचत भएको र यस वर्ष 7 अर्ब बढेर 52 अर्ब पुगेको बताउनुभयो। पुँजी बचत भएपछि लगानी गर्ने अवसर पनि खुलेको छ। कर्णालीमा 61 अर्ब कर्जा लगानी भएको छ। कृषि, शैक्षिक, आवास लगायतका क्षेत्रमा कर्जा लगानी भएको छ। बचत गर्ने र कर्जा लगानीमा पनि प्रदेश राजधानी सुर्खेतमै बढिरहेको उपाध्यक्ष जोशीले बताउनुभयो। निर्धारित मितिमै सञ्चालन गरिएको भए 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 6 महिना अघि नै सम्पन्न भइसक्थ्यो। तर 3 पटक म्याद सारिएको प्रतियोगिता अब कहिले हुने भन्ने टुङ्गो लागेको छैन। प्रतियोगिता नै अन्यलमा परेको छ। अहिले प्रतियोगितालाई लिएर चर्चा हुन समेत छाडेको छ। 2079 कार्तिक 3 गते पोखरामा सम्पन्न नवौं राष्ट्रिय खेलकुदले 2 वर्षपछि कर्णालीमा भेट्ने बाचा गर्दै विश्राम लिएको थियो। त्यसबेला दशौं राष्ट्रिय खेलकुदको मिति 2081 मंसिर 2 गतेदेखि 9 गतेसम्म तोकिएको थियो। तर अहिलेसम्म दशौं संस्करण हुन सकेको छैन। यसैबीच 3 पटक मिति तय भएर पनि दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको सरै देखिएको छ। नेपाली खेलकुदको सबैभन्दा ठूलो प्रतियोगिता राष्ट्रिय खेलकुदमा व्यक्तिगत, समूहगत खेलका खेलाडी, प्रशिक्षक र खेलकर्मीहरूको महोत्सवमा समेटिने गरेका छन्। देशभरिका खेलाडीको जमघट हुने भएकाले राष्ट्रिय खेलकुद नजिकिँदा नेपाल खेलकुदको उत्सव हेर्न लायक हुन्छ। 2038 सालमा पहिलो पटक आयोजना भएको राष्ट्रिय खेलकुद प्रत्येक 2 वर्षमा आयोजना हुने प्रावधान रहेको छ। यस हिसाबले अहिलेसम्म राष्ट्रिय खेलकुदको 22औं संस्करण हुनुपर्ने हो। यद्यपि निर्धारित समयमा कहिल्यै गर्न नसकिने विद्यमान समस्याका कारण अहिले कर्णाली प्रदेशमा हुने भनिएको राष्ट्रिय खेलकुदको बल्ल दशौं संस्करण हुँदैछ। त्यसको लागि मिति तय गर्न सकिएको छैन। सरकारले अन्तिम समयमा पूर्वाधार तयार नभएको, बजेट अभाव, छनौट चरण नसकिएको, मौसमको प्रतिकूलता, जेठ महिनामा सुर्खेतमा गर्मी हुने, खानेपानीको अभाव, विद्युत आपूर्तिमा समस्या रहने, आवासको समस्या हुने, खेलाडी, प्रशिक्षक र निर्णायकको संख्या निर्धारित हुन नसकेको लगायतका कारण देखाएर तेस्रो पटक राष्ट्रिय खेलकुदको मिति सारिएको हो। दशौं राष्ट्रिय खेलकुदलाई लक्षित गर्दै संघीय सरकारले गत आर्थिक वर्षमा 60 करोड बजेट विनियोजन गरेको थियो। सरकारले यस पटक पनि खेलकुद प्रतियोगिताका लागि 54 करोड बजेट विनियोजन गरेको छ। यसैगरी दशौं राष्ट्रिय खेलकुदलाई लक्षित गर्दै सरकारले वीरेन्द्रनगर 8मा रहेको प्रदेश सरकारको 1 अर्ब 59 करोड रुपैयाँ लागतमा अत्याधुनिक रंगशाला निर्माण आयोजना अघि बढाएको थियो, जसको निर्माण कार्य करिब पूरा भइसकेको छ। कर्णालीमा अन्य भौतिक पूर्वाधार पनि निर्माण भएका छन्। जिल्ला जिल्लामा खेल पूर्वाधार निर्माण गरिएको छ। यद्यपि विभिन्न बहाना बनाएर राष्ट्रिय खेलकुद नगरिएको भन्दै सरकारको आलोचना भइरहेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले कर्णाली प्रदेशका कारण नभई संघीय सरकारका कारण बारम्बार राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित भइरहेको बताउनुभयो। सुर्खेत काँक्रे बिहार यातायात प्रणालीले किटोन कम्पनीका 19 नयाँ विद्युतीय इभी गाडी भित्र्याएको छ। बिहिबार आयोजित साँचो हस्तान्तरण कार्यक्रममा सुर्खेत काँक्रे बिहार प्रणालीका अध्यक्ष रमेश कुमार सापकोटालाई किटोन ब्रान्डका गाडीको आधिकारिक विक्रेता ससिला मोटर्स म्यानेजिङ डाइरेक्टर सन्तोष खतिवड़ाले साँचो हस्तान्तरण गर्नुभएको हो। साँचो हस्तान्तरण कार्यक्रममा बोल्दै खतिवड़ाले एभी गाडीको प्रविधिका बारेमा व्यवसायीलाई जानकारी दिँदै 100 वर्ष अघि लोप भएको इभी थप परिष्कृत प्रविधिका साथ किटोन कम्पनीले बजारमा ल्याएको बताउनुभयो। अन्य कम्पनीको तुलनामा भरपर्दो र सुरक्षित भएकाले व्यवसायीलाई ढुक्क भएर नागरिकलाई सेवा दिनतर्फ लाग्न उहाँले आग्रह गर्नुभयो। बजारमा इभी गाडीको ब्याट्रीमा निकै समस्या आउने गरेको भन्दै फैलाइएको हल्लामा नलाग्न पनि उहाँले आग्रह गर्नुभयो। यस्तै काँक्रे बिहार प्रणालीका अध्यक्ष सापकोटाले पेट्रोलियम पदार्थमा आधारित सवारी भन्दा इभी भ्यानहरू सञ्चालन गर्न सस्तो र भरपर्दो रहेको बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रदेशभित्र 79 वटा स्थानीय तहलाई 4 अर्ब 59 करोड 98 लाख 41 हजार रुपैयाँ उपलब्ध गराउने भएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत सो बराबरको वित्तीय हस्तान्तरण गर्न लागि हो। प्रदेशले चार प्रकारका अनुदान शीर्षकमा सो बराबरको रकम बाँडफाँड रकम गरेको छ। यस मध्ये सामान्यकरण अनुदानतर्फ 95 करोड रुपैयाँ, सशर्त अनुदानतर्फ 2 अर्ब 51 करोड 72 लाख 41 हजार रुपैयाँ, विशेष अनुदानतर्फ 36 करोड 80 लाख रुपैयाँ र समपूरक अनुदानतर्फ 76 करोड 46 लाख रुपैयाँ रहेका छन्। प्रदेशका स्थानीय तहमध्ये राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले सबैभन्दा धेरै बजेट पाएको छ। सो नगरपालिकालाई 40 करोड 95 लाख 89,000 बजेट विनियोजन भएको छ। प्रदेशले दिने अनुदान मध्ये यसपटक सामान्यकरण अनुदान वीरेन्द्रनगर नगरपालिकाले सबैभन्दा धेरै पाएको छ। यो नगरपालिकाले सूत्रमा आधारित र कार्यसम्पादन समेत गरी कुल 3,34,53,000 सामान्यकरण अनुदान पाएको हो। यो अनुदान स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा दिइन्छ। तोकिएका आधारका लागि दिइने सशर्त अनुदानमा पनि वीरेन्द्रनगर नगरपालिका नै अगाडि रहेको छ। यसले कुल 37,61,36,000 सशर्त अनुदान पाएको देखिएको छ। त्यसमध्ये वीरेन्द्रनगरको खानेपानीका लागि मात्रै 20 करोड 70 लाख रुपैयाँ पठाइएको छ। ल्यान्डफिल्ड साइटसम्म पहुँच मार्गका लागि 1.5 करोड छुट्याइएको छ। विशेष अनुदानतर्फ सुर्खेतको बराहताल गाउँपालिका सबैभन्दा धेरै 1 करोड 14 लाख रुपैयाँ प्राप्त गरेको छ। यो रकम विशेष प्रकृतिका कार्यक्रम र पिछडिएका क्षेत्रका लागि दिइने अनुदान हो। त्यस्तै पूर्वाधार विकासमा प्रदेश र स्थानीय तहका लागि साझेदारीमा दिइने समपूरक अनुदानमा जाजरकोटको कुशी गाउँपालिकाले सबैभन्दा धेरै 3 करोड 27 लाख रुपैयाँ पाएको देखिएको छ। जुम्लामा कुपोषण न्यूनीकरणका लागि उत्पादन वृद्धिमा स्थानीय तहले जोड दिनुपर्ने सरकारवालाले बताएका छन्। जुम्लाको सिजा गाउँपालिकाले पहिलो पटक आयोजना गरेको पोषण प्रदर्शनी मेलामा सहभागी सरकारवालाले रैथाने बालीको उत्पादन बढाउनु पर्नेमा जोड दिएका हुन्। रैथाने बालीको उपयोग बढाएर मातृ शिशुमा हुने कुपोषणलाई शून्यमा झारेर आम नागरिकलाई असल खानपानका विषयमा जानकारी दिन सिजा पोषण प्रदर्शनी मेला गरेको बताउनुभयो। मेलाका जुम्ला उत्पादन हुने रैथाने बाली, मासी धानको चामल, चिनो, कागुनो, कोदो, फापर, मकै, गहुँ, जौ लगायतका बाली र तिनका परिकार समेत प्रदर्शनीमा राखिएको थियो। मेलामा सहभागी सुनौलो हजार दिनका आमाहरूलाई पोषण वृद्धिका विषयमा समेत सिकाइएको थियो। जिल्ला समन्वय समितिका प्रमुख गौरीनन्द आचार्यले पोषण अवस्था सुधारका लागि उत्पादनमुखी नीति र बजेट ल्याउनु पर्ने बताउनु भएको छ। हुम्लाको खार्पुनाथुको खार्पो हुँदै बग्ने चुवा खोला कर्णाली नदीमाथि निर्माण भइरहेको बेली ब्रिज अन्तिम चरणमा पुगेको छ। 99% काम भइसकेको बेली ब्रिज जडान भएसँगै हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोटलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने दशकौंदेखिको बहुप्रतीक्षित सपना पूरा हुने भएको हो। नेपाली सेनाका अनुसार बेली ब्रिज केही दिनमै सञ्चालनमा आउनेछ। यससँगै सिमकोट खार्पो मार्ग हुँदै सदरमुकाम सिधै राष्ट्रिय सडक सञ्जालमा जोडिनेछ। यससँगै कर्णाली प्रदेशको भौगोलिक जटिलता हटाउँदै आर्थिक विकासका गति थपिने अपेक्षा गरिएको छ। दुर्गम हुम्लाका स्थानीयवासी व्यापार, स्वास्थ्य, शिक्षा र प्रशासनिक सेवामा पहुँचका लागि अब लामो दूरी पैदल यात्रा गर्नुपर्ने बाध्यता अन्त्य हुने भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 स्थित बस पार्कमा प्रहरीले एक गाडीबाट ठूलो परिमाणमा अवैध जडीबुटी बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार हिजो बिहान 11 बजेको समयमा बे 1 च 3592 नम्बरको टाटा कम्पनीको गाडीलाई शंका लागेर रोकेर चेक जाँच गर्दा झ्याउ जस्तो देखिने अवैध जडीबुटी फेला परेको थियो। सो गाडीबाट बिना पुर्जी, बिल र बिलबिजकको 36 बोरा जडीबुटी फेला पारेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुटथापाले बताउनुभयो। उहाँले जडीबुटी संकलन, ढुवानी र निकासी गर्दा अनिवार्य कागजातको आवश्यकता पर्ने भएकाले सो बिना ल्याइएको जडीबुटीलाई अवैध मानिएको हुँदा नियन्त्रणमा लिएको बताउनुभयो। बरामद गरिएको जडीबुटीको तौल 2 क्विन्टल 91 केजी 100 ग्राम रहेको प्रहरी स्रोतले जनाएको छ। प्रहरी नायब उपरीक्षक बुटथापाले नियन्त्रणमा लिएको जडीबुटी र गाडीलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि डिभिजन वन कार्यालय सुर्खेतमा बुझाइएको बताउनुभयो। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय र खेल खबर पनि बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबर। सरकारले जनप्रतिनिधि रिक्त रहेको क्षेत्रमा उपचुनावका लागि आवश्यक तयारी थालेको छ।
प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र पालिकामा रिक्त विभिन्न पदको चुनावका लागि मिति तोक्ने गरी निर्वाचन आयोगसँग परामर्श लिने काम भइरहेको छ। हिजो सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्तको टोलीले भेट गरेको थियो। प्रतिनिधि सभा रूपन्देही क्षेत्र नम्बर 3, गण्डकी प्रदेश सभा मनाङ क्षेत्र नम्बर 1 खमा रिक्त सदस्यका लागि कार्तिक दोस्रो हप्ता चुनाव गर्ने तय गरी मिति तोक्ने तयारी छ। रूपन्देही 3 मा राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त छ। त्यस्तै मनाङ क्षेत्र नम्बर 1 खका प्रदेश सभा सदस्य दीपक मनाङे पदमुक्त भएका छन्। असार 16 गतेभित्र मिति तोक्ने आयोगको तयारी रहेको छ। त्यस्तै पालिकामा 13 वटा वडाध्यक्षको पद रिक्त छ। त्यस्तै आउँदो फागुनमा कार्यकाल सकिएर 19 जना राष्ट्रिय सभा सदस्यहरू विदा हुँदैछन्। त्यसमध्ये 18 पदका लागि चुनाव हुनेछ। एक जनालाई राष्ट्रपतिले मनोनित गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले उपचुनावका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि सरकारको तर्फबाट सहयोग हुने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थी तथा प्राध्यापकलाई संघीय अस्पताल तथा प्रतिष्ठानमा उपचार सुविधा दिन स्वास्थ्य मन्त्रालय र विश्वविद्यालयबीच समझदारी भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल र त्रिवीका उपकुलपति डाक्टर खडक कैसीको उपस्थितिमा मन्त्रालयमा भएको समझदारी अनुसार सबै संघीय अस्पताल तथा प्रतिष्ठानमा त्रिवीको उपचार कोष मार्फत 90% तथा 10% योगदानमा आधारित उपचार सुविधा उपलब्ध हुनेछ। समझदारीमा त्रिवीले प्राध्यापक तथा विद्यार्थीलाई स्वास्थ्य बीमामा आबद्ध गराउन प्रोत्साहन गर्ने समेत उल्लेख गरिएको छ। सुन तस्करी मुद्दामा फरार रहेकी रोल्पाकी अमला रोका पक्राउ परेकी छन्। रोल्पाको थबाङ गाउँपालिका 2 घर भई काठमाडौँको टोखा नगरपालिका 3 सूर्यदर्शन टोल बस्ने 44 वर्षीय रोकालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। 60 किलो सुन तस्करी मुद्दामा अनुसन्धान सुरु भएपछि उनी फरार रहेकी थिइन्। रोक्कालाई कानूनी कारबाहीका लागि आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइने ब्युरोका प्रहरी उपरीक्षक एसपी युवराज खड्काले बताउनुभयो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्स विमान परिचालिका क्याबिन क्रूलाई काममा लगाउन श्रम अदालतले आदेश दिएको छ। श्रम अदालतका न्यायाधीश जनक राज पाण्डे, निशा बानिया र शैलेन्द्र कुमार चौरासियाको इजलासले उक्त आदेश गरेको हो। अन्तरिम आदेश मार्फत सर्वोच्चले सेवाबाट अवकाश नलिनु भन्दा भन्दै निगमले अवकाश दिए उपर श्रम अदालतमा दायरा भएको मुद्दाको सुनवाई पश्चात आज वरिष्ठ विमान परिचालिका प्रजिता कार्कीलाई काममा लगाउन श्रम अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा 135 जना परिचालक र परिचालिकाको सेवा सुविधा र उमेर हदको विभेद उपरको मुद्दा विचाराधीन अवस्थामा रहेको छ। कार्कीलाई असोज 18 गतेदेखिकै खण्डित अवधिका सेवा सुविधा उपलब्ध गराउन श्रम अदालतको आदेशमा भनिएको छ। अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, विशाल थापाले कार्कीको तर्फबाट बहस गर्दै सर्वोच्च अदालतको आदेश विपरीत सेवाबाट हटाउन नमिल्ने जिकिर गर्दै आएका थिए। श्रम अदालतले काममा लगाएर असार 18 गते अन्तरिम आदेशको निरन्तरताका सम्बन्धमा छलफलमा उपस्थित हुन निगमलाई आदेश दिएको कार्कीका कानून व्यवसायी अधिवक्ता लुइटेलले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको सटही दर निर्धारण गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलर केही घटेर एकको खरिद दर 138 रुपैयाँ 24 पैसा, बिक्री दर 138 रुपैयाँ 84 पैसा कायम भएको छ। युरोपियन युरो आज एकको खरिद दर 159 रुपैयाँ 20 पैसा र बिक्री दर 159 रुपैयाँ 89 पैसा तोकेको छ। युरो हिजोको भन्दा केही बढेको छ। शुक्रबार युरो एकको खरिद दर 159 रुपैयाँ र बिक्री दर 159 रुपैयाँ 69 पैसा कायम भएको थियो। आज पाउन्ड स्टर्लिङ एकको खरिद दर 186 रुपैयाँ 51 पैसा, बिक्री दर 187 रुपैयाँ 32 पैसा। स्विस फ्याङ्क एकको खरिद दर 169 रुपैयाँ 7 पैसा, बिक्री दर 169 रुपैयाँ 80 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपैयाँ 64 पैसा, बिक्री दर 90 रुपैयाँ 3 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपैयाँ 86 पैसा, बिक्री दर 101 रुपैयाँ 30 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 107 रुपैयाँ 58 पैसा र बिक्री दर 108 रुपैयाँ 5 पैसा निर्धारण गरिएको छ। देशका धेरै ठाउँमा रातभरि पानी परेमा अहिले पनि केही कम भएको छ। राति मकुवानपुरमा ठूलो पानी परेको थियो भने अहिले ठूलो बाढी आउने गरी कतै पनि पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हिजो दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। लगातार झरी र ठूलो पानी परेका बेला नदी, खोला र तटीय क्षेत्रमा बाढी डुबानको जोखिम हुने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। गएको जेठ 15 गते राति कोशी प्रदेशमा भित्रिएको मनसुन हिजोदेखि देशभर फैलिएको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून।
आजको हाम्रो कानून श्रृंखला अन्तर्गत दैलेख जिल्लाको नारायण नगरपालिकाको एकीकृत प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन कार्यविधि 2080 मा उल्लेखित बाल विकास कार्यक्रमको उद्देश्य र कार्यक्रमहरू सम्बन्धी जानकारी दिनेछौं। बालबालिकाको सर्वाङ्गीण विकासको लागि गर्भावस्थादेखि 8 वर्षसम्मका सबै बालबालिकालाई उमेर अनुसार लक्षित एवं गुणस्तरीय सेवा एकीकृत रूपमा प्रदान गर्ने। एकीकृत प्रारम्भिक बाल विकासको लागि कानूनी, संस्थागत तथा संरचनागत संयन्त्र निर्माण गर्ने। एकीकृत प्रारम्भिक बाल विकासको प्रभावकारी सेवा पुर्याउन दक्ष मानव तथा आर्थिक स्रोत सुनिश्चित गर्ने। बालबालिकाको सर्वाङ्गीण विकासको लागि आमा बुवा, परिवार, संरक्षक तथा समुदायको सक्रिय संलग्नता सुनिश्चित गर्ने र विशेष संरक्षण आवश्यकता भएका प्रारम्भिक बाल विकास उमेरका बालबालिकाको सर्वाङ्गीण विकासको लागि लक्षित रूपमा एकीकृत एवं गुणस्तरीय सेवाको पहुँच विस्तार गर्ने। हवस् त, आजलाई हाम्रो कानून श्रृंखला यति नै।
प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। प्लास्टिक भन्दा सिसाका बोतलमा माइक्रोप्लास्टिक बढी भेटिएको एक अध्ययनको दावी रहेको छ। सिसाका बोतलमा बिक्री हुने पानी, सोडा, जाँड रक्सी जस्ता पेय पदार्थमा प्लास्टिकको बोतलमा भन्दा माइक्रोप्लास्टिक बढी हुने गरेको फ्रान्सको खाद्य सुरक्षा निकायले हिजो सार्वजनिक गरेको एक अध्ययनले देखाएको हो। यो नतिजालाई आश्चर्यजनक मानिएको छ। साथै भविष्यमा यसबारेमा थप अनुसन्धान हुने अपेक्षा गरिएको छ। अनुसन्धानकर्ताहरूले देशभर प्लास्टिकका ससाना प्राय अदृश्य टुक्राहरू रहने गरेको र श्वास प्रश्वास, खाना र पानीको माध्यमबाट मानव स्वास्थ्यमा व्यापक रूपमा भित्रिने गरेको बताउँदै आएका छन्। फ्रान्सेली खाद्य सुरक्षा निकायका अनुसन्धान निर्देशक गुइलाम डुफ्लेसले नरम पेय पदार्थ, लेमोनेड, बियर तथा वाइनको ग्लासका बोतलमा प्रति लिटर औसत 100 माइक्रोप्लास्टिक कण फेला परेको बताएको समाचार संस्था एपीले जनाएको छ। र प्रदेश न्यूजमा अब खेल खबर। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि घरेलु टोली स्कटल्यान्डले जितेको छ। गैराती भएको खेलमा नेपाल स्कटल्यान्डसँग 34 रनले पराजित भएको हो। नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स सम्मिलित श्रृङ्खलाको उपाधि घरेलु टोलीले जितेको छ। अन्तिम खेलमा जितका लागि 194 रनको लक्ष्य पछ्याएको नेपालले 18 ओभर 5 बलमा 159 रनमा अल आउट भयो। नेपालका रूपेश सिंहले सर्वाधिक 43 तथा दिपेन्द्र सिंह ऐरीले 34 रन जोडे। स्कटल्यान्डका क्रिस ग्रेभ्सले 3 तथा सफियान शरीफले 2 विकेट लिए। यसअघि ग्लासगोमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 193 रन बनाएको थियो, जसका जर्ज मन्सीले सर्वाधिक 78 रन बनाए। नेपालका कुशल भुर्तेलले 2 तथा सन्दीप लामिछाने, ललित नारायण राजवंशी र रूपेश सिंहले समान 1-1 विकेट लिए। स्कटल्यान्डले 4 खेलमा 2 जितका साथ तालिकाको शीर्ष स्थानमा रहँदै उपाधि जितेको हो। समान 4 खेलमा 2मा जित सहित नेपाल अङ्क तालिकाको दोस्रो र नेदरल्यान्ड तेस्रो स्थानमा रहेका छन्। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। इतिहास बुझेर देश विकासमा लाग्न युवा पंक्तिलाई प्रधानमन्त्री मुख्यमन्त्री कडेलको आग्रह, नकारात्मक टिप्पणी गर्ने बानी सुधार गर्नुपर्ने सुझाव। कर्णालीमा वित्तीय साक्षरताको अवस्था कमजोर, डिजिटल सेवा प्रवाहमा न्यूनता, कर्णालीमा मात्रै 61 अर्ब कर्जा लगानी भएको जिकिर। जनप्रतिनिधि रिक्त रहेको क्षेत्रमा उपचुनावका लागि तयारी, आवश्यक सहजीकरणका लागि सरकारको तर्फबाट सहयोग हुने प्रधानमन्त्री ओलीको भनाई। प्लास्टिक भन्दा सिसाका बोतलमा माइक्रोप्लास्टिक बढी भेटिएको अध्ययनको दावी, आश्चर्यजनक नतिजाको बारेमा थप अनुसन्धान हुने अपेक्षा। र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि स्कटल्यान्डलाई नेपाल 34 रनले पराजित। हवस् त प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको बिहान 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक मनिषा गौतमलाई धन्यवाद। केशर पुनमगर बिदा हुन्छु। नमस्कार।